ज्ञान गुणका कुरा सधैँ सिक्न र सिकाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।
त्यसैले सम्बन्ध बनाइराख्नु पर्ने रहेछ सदस्यसँग। सदस्य नभए त सकियो त, कसरी हामी अगाडि बढ्न सक्छौँ? सदस्य सम्बन्ध व्यवस्थापन कसरी गर्ने त? अब म अलि कन्क्लुजनतिर आइरहेको छु। गुणस्तरीय वस्तु तथा सेवाको प्रवाहले सदस्यसँग सम्बन्ध राम्रो बन्छ। तपाईँले क्वालिटीको सेवा दिनु पर्यो क्या। अब यस्तो बेलामा सबै एउटा तपाईँका सामान्य सदस्यले पनि आजको दिनमा स्मार्टफोन बोक्छन्, होइन? सबैले किप्याड दबाउने मोबाइल त आज बोकेको छैन, जमाना त्यस्तैको आयो। अनि तपाईँका सदस्यले चाहिँ स्मार्टफोन बोकेको छ, हामी चाहिँ किप्याड दबाउने फोन बोकेर अब हामी काम गर्न सक्दैनौँ। यसको माने मैले भन्न खोजेको के हो भने सदस्यहरू स्मार्ट भइसके, सदस्यहरू अहिलेका 21औं शताब्दीका सदस्यहरूले धेरै कुरा बुझिसके, अनि हामी चाहिँ 17औं शताब्दीमा 18औं शताब्दीमा 7 वर्ष अगाडि बनाएका, 6 वर्ष अगाडि बनाएका बचतका प्रकार र ऋणका प्रकार हल्लाएर चाहिँ म सहकारी चलाउँछु भनेर चाहिँ अब चल्दैन। त्यसैले गुणस्तरीय वस्तु तथा सेवा दिनु पर्यो, तपाईँले क्वालिटीको दिनु पर्यो, जसले जे खोज्छ त्यही दिनु पर्यो। बुढाले खोज्छ, उमेर ज्येष्ठ परिपक्वले जे खोज्नुहुन्छ त्यही दिनु पर्यो, बाल बचतकर्ताले के खोज्नुहुन्छ त्यो दिनु पर्यो, किशोर किशोरीले खोजेको चिज दिनु पर्यो, गृहिणी महिलाहरूले के खोज्नुहुन्छ त्यो दिनु पर्यो, युवा साथीहरूले के खोज्नुहुन्छ त्यो दिनु पर्यो, अनि 40देखि 50-60 वर्षको उमेर समूहको मान्छेले कस्तो किसिमको सेवाहरू खोज्नुहुन्छ त्यो दिनु पर्यो। सबैलाई भेराइटिजहरू राखिदिनु पर्यो, जमाना अनुसारको उत्पादन गर्न पर्यो। त्यसैले यो कुरा सदस्यसँगको सम्बन्ध राम्रो बनाउनको लागि तपाईँले दिने बचतका प्रकार, तपाईँले बनाएका ऋणका प्रकार, बचतको प्रकारले ठुलो असर गर्छ। त्यसैले यसलाई ख्याल गर्नुहोला। अर्को वस्तु तथा सेवा प्रयोगको विधि, त्यसको सकारात्मक र नकारात्मक पक्षको जानकारी दिने कुराले पनि सदस्य सम्बन्ध व्यवस्थापन गर्छ। यसको अर्थ के हो भने बचतका प्रकार त बनाउनु भयो अथवा ऋणको प्रकार त बनाउनु भयो, त्यो तरिका उसले सदस्यले पाउने विधि के हो त, त्यो विधि चाहिँ असाध्यै झन्झटिलो छ भने यसले सम्बन्ध राम्रो बनाउँदैन। त्यसैले त्यो विधिलाई हेरेर सकारात्मक र नकारात्मक पक्षहरू केलाएर पनि तपाईँले हेर्नुभयो भने बल्ल सदस्यसँगको सम्बन्ध कसरी राम्रो बनाउन सकिन्छ त भोलिको दिनमा भनेर जान सकिन्छ। अर्को चाहिँ सदस्यहरूको गुनासो ध्यानपूर्वक सुन्नु भएन भने सदस्यसँगको सम्बन्ध राम्रो बन्दैन। त्यसैले सम्बन्ध राम्रो बनाउने हो भने ध्यानपूर्वक सुन्नु पर्यो। सदस्यहरूको उच्च सम्मान गर्नु पर्यो सदस्य राम्रो बनाउनको लागि। वस्तु तथा सेवाबाट सन्तुष्ट बनाउनु पर्यो। तपाईँले अरू सहकारीले दिएका सेवाभन्दा तपाईँले फरक किसिमको सेवा दिनु पर्यो, अनि सम्बन्ध राम्रो बन्छ। मानवीय व्यवहारबाट पनि पुनः सेवा लिने वातावरण बनाइदिनु पर्यो सदस्यहरूलाई। त्यस्तै गरेर चाहिँ विशेष दिनहरूमा शुभकामना तथा उपहारहरू चाहिँ तपाईँले व्यवस्था गर्नु पर्यो। तीज विशेष कार्यक्रम गर्नु पर्यो, अथवा चाहिँ बर्थडेमा उपहारहरू दिने, शुभकामनाहरू पठाइदिने, होइन, महिलाहरूको लागि तीज विशेष कार्यक्रमहरू गर्ने, अनि विभिन्न चाडबाड विशेषहरूमा त्यस्ता त्यस्ता कार्यक्रमहरू गर्ने, उपहारहरू राखिदिने, होइन, यस्तो गरियो भने सदस्यहरूको सँग सम्बन्ध राम्रो बनिरहेको छ। अब आयो महामारीमा सदस्य सम्बन्ध व्यवस्थापन चाहिँ कसरी गर्ने त भन्दा धेरै कुरा छैन। अहिले हामीले धेरै अघि मैले भनेका सुरुदेखि अहिलेसम्मका कामहरू अहिले गर्न सकिँदैन। अहिले हामीले गर्ने के मात्रै हो भने पहिलो कुरा सेवा, निरन्तर सेवाको प्रवाह गर्न सकेका छौँ कि छैनौँ। 10देखि 5 कार्यालय खोल्न नसके पनि तपाईँले 2 घन्टा, 3 घन्टा, 1 घन्टा बिहानको समय, दिउँसोको समय, बेलुकाको समय कुनै न कुनै बेला खोलेर भए पनि सेवा दिन सक्नुभयो भने अब यो बेलामा सदस्यसँग सम्बन्ध राम्रो बन्छ, व्यवस्थित हुन्छ है। यो कुरा एउटा महत्त्वपूर्ण। अर्को चाहिँ सेवा दिनु एउटा पाटो रह्यो। दोस्रो कुरा निरन्तर सम्पर्क गरिरहनुपर्छ। यस्तो बेलामा सदस्यहरूसँग सम्पर्क, यो आज हामी कास्कुनले यो जुन कार्यक्रम आयोजना गऱ्यौँ, यहाँ हामीले हरेक दिन जस्तो तपाईँ सदस्य संस्थाहरूसँग सम्बन्ध बनाइराखेको हो। यो हामीले पनि, यो हामीले किन भन्दा निरन्तर तपाईँहरूसँग सम्पर्क गरिराखेको हो, चाहे भौतिक माध्यम होस् चाहे अभौतिक माध्यम होस्, यी विभिन्न माध्यमहरूबाट हामी जोडिरहेका छौँ। ओहो कास्कुनले यो दियो नि भन्ने हामीले बनाउन खोजेका छौँ। अब सक्यौँ सक्यौँ न, तपाईँहरूले मूल्याङ्कन गर्नुहुन्छ। भोलि पनि हाम्रो तालिम छ तरलता व्यवस्थापन कसरी गर्ने भन्ने, यो झन् महत्त्वपूर्ण छ यो बेलामा। त्यस्तै गरेर अर्को निरन्तर संस्थागत सूचनाहरू प्रदान गर्ने। अब अहिले हामीले कास्कुनको वेबसाइटबाट, कास्कुनको फेसबुक पेजबाट सूचनाहरू सम्प्रेषण गरिरहेका छौँ। यो बेलामा अरू माध्यम छैन, हामीले इमेल मार्फत पनि तालिमहरूका अन्य कुराहरूको सूचनाहरू राखिरहेका छौँ। नयाँ केही आयो सर्कुलर भने हामीले तत्काल त्यसको चाहिँ क्विक त्यसलाई हेरेर हामी अपडेट भएर त्यसलाई अर्को हामीले हाम्रो तर्फबाट जारी गर्नुपर्ने कुराहरू गरेका छौँ।
अथवा हेरौँ न, नेप्सकुनले गरेको छ, राष्ट्रिय सहकारी चाहिँ महासङ्घले गरेको छ, राष्ट्रिय सहकारी ब्याङ्कले गरेको छ, सबैले यस्तो बेलामा सदस्य संस्थाहरूसँग निरन्तर सम्पर्क कुनै न कुनै माध्यमबाट गरेका छन् भने हामीले पनि त्यो गर्नुपर्छ। यहाँहरूले धेरैले त्यो गर्नु पनि भएको छ, अझ यसलाई कन्टिन्यू गर्नु होला। त्यस्तै गरेर महामारीबाट जोगिन सचेतना जगाउनु पर्यो, भन्नु पर्यो सदस्यहरूलाई, यो अर्को महत्त्वपूर्ण छ। त्यस्तै गरेर बचत फिर्ता तथा आकस्मिक ऋण सेवा, यस्तो बेलामा बचत फिर्ता कसरी दिनुभएको छ त्यसले सम्बन्ध जोडिराख्छ। र आकस्मिक ऋण सेवाहरू छ कि छैन त, अब कोभिड लाग्यो अथवा उपचार पर्यो, गर्नु पर्यो, कहीँ दौडिनु पर्यो, कहीँ खाने इमर्जेन्सी पर्यो सदस्यलाई, त्यस्तो बेलामा के दिनुभएको छ भन्ने कुरा पनि सदस्यले थाहा पाउनु पर्यो। यसले पनि माने राख्छ है यो सदस्यहरूको सम्बन्ध व्यवस्थापन गर्ने कुरामा। र अर्को चाहिँ ऋण तिर्न थप आग्रह वा प्रेसर गर्नु हुँदैन यस्तो बेलामा। अब भाका नआएका मान्छेलाई पनि यो बेलामा तपाईँले चाहिँ प्रेसर गर्ने कुरा भएन। नियमित तिर्नेले पनि यो बेलामा सहज अवस्थामा जस्तो तिर्न सक्छ। त्यसैले तपाईँले फोन गरेर ऋणको तिर्दिनु पऱ्यो नि, किस्ता तिर्नु पऱ्यो, हाम्रो अफिस त खुल्या छ नि, आउनु न हजुर भनेर भन्न मिलेन यस्तो बेलामा। सहज छ सदस्यलाई जानकारी दिनुहोस्, तर प्रेसर नगर्नुहोस्, त्यसले गर्दा सम्बन्ध बिगार्छ। अर्को चाहिँ अभौतिक कक्षाहरू सञ्चालन गरी फजुल खर्च नगर्न आग्रह गर्ने। तपाईँले यो बेलामा वित्तीय साक्षरता चलाइदिनुहोस्, सदस्यहरूलाई जोडेर जुममा जोड्नुहुन्छ, अरू कुनै माध्यममा जोड्नुहुन्छ, केमा जोड्नुहुन्छ, जोडेर तपाईँले यो बेलामा वित्तीय साक्षरता चलाउनुहोस्। यस्तो महामारीको बेलामा अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भन्ने उखान छ नि, त्यो कुरा सिकाइदिनु सदस्यलाई। फजुल खर्चहरू नगर्नुहोस्, अनावश्यक खर्चहरू नगर्नुहोस्, भएको पैसा जोगाएर राख्नुहोस्, बरु बचत गर्नुपर्ने ठाउँ छैन, तपाईँ घरमा राख्नुभएको छैन, हामी लिन आउँछौँ। यसरी तपाईँले यस्तो कुराहरू सिकाउनुपर्छ। यो बेलामा सहकारी शिक्षा अथवा वित्तीय साक्षरता मान्छे भेला गरेर टोल टोलमा गएर पढाउने होइन। यस्तो बेलामा कुनै माध्यम, अनलाइन अभौतिक माध्यम प्रयोग गरेर सदस्यसँग जोडिराख्नु पर्यो। यो चाहिँ गर्नै पर्छ। यति कामहरू गरियो भने हाम्रा सदस्यहरू हामीसँग जोडिराख्छन्, बाहिर जाँदैनन्। अब सदस्यसँग कसरी व्यवहार गर्ने भन्ने विषय छ, म यसमा गएँ। यहाँ महात्मा गान्धीले भन्नुभएको एउटा म सानो भनाइ राख्न चाहन्छु। एउटा सदस्य हाम्रो संस्थाको लागि सबैभन्दा महत्त्वपूर्ण पाहुना हो अरे, जसका लागि हामी आवश्यकै हुँदैन अरे, हामीलाई चाहिँ ऊ आवश्यक हुन्छ अरे। किनभने अहिले सदस्य छोडेर गयो भने त हाम्रो जागिरै जान्छ, हाम्रो पदै जान्छ। त्यसैले ऊ हाम्रो कामको लागि बाधक होइन अरे, ऊ त हाम्रो कामको उद्देश्य हो। त्यसैले ऊ हाम्रो काम व्यवसायभन्दा परको व्यक्ति पनि होइन अरे, ऊ त हाम्रो व्यवसायको एक हिस्सा हो अरे। त्यसैले उसको सेवा गरेर हामी उसलाई हाम्रो बारेमा राम्रो गर्न खोजेका होइनौँ, बरु उसले सेवा गर्ने अवसर दिएर हाम्रै लागि चाहिँ उसले राम्रो गरिदिएको छ अरे क्या सदस्यले। त्यस कारणले गर्दा सदस्यलाई यसरी सोच्नुपर्छ। अब यहाँ अलिकति कुरा गरौँ, मानिस र मानिसका स्वभाव सम्बन्धी बुझाइ कस्तो हुन्छ त भन्दा, मानिसहरू प्रथम सबभन्दा पहिला चाहिँ आफूप्रति नै बढी रुचि राख्छ अरे, तपाईँप्रति होइन अरे। त्यस कारणले कुनै मानिसले अरूप्रति जति रुचि राख्दछ त्यसको 10,000 गुणा बढी आफैप्रति रुचि राख्छ अरे। त्यसैले यो कुरा हामीले बुझ्नु जरुरी छ। अनि तपाईँले कुरा गर्दाखेरि तपाईँका शब्दकोशहरूबाट यी तलका शब्दहरू चाहिँ हटाउनुहोस्। म, मलाई, मेरो, आफ्नो यस्तो कुराहरू हटाउने र त्यसको सट्टामा एउटै शक्तिशाली शब्दको प्रयोग गर्ने, जुन चाहिँ तपाईँ, यु, म, मेरो, मलाई यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन भनेको छ। केही उदाहरणहरू छन् यहाँ, जस्तै तपाईँको परिवारलाई कस्तो छ लवजी भनेर यस्तो बेलामा सोधिदिनुहोस् रे क्या, सदस्यसँग सम्बन्ध बनाइराख्ने हो भने नामबाट भनिदिनुहोस् रे। तपाईँको मलेसियामा काम गरिरहेको छोरा अहिले नेपाल, कहिले नेपाल फर्कँदै हुनुहुन्छ, यी उदाहरणहरू हुन् है केही नमुनाको लागि। अस्ति विवाह गरेको तपाईँको छोरी अहिले कहाँ बस्नुहुन्छ होइन, तपाईँ यो संस्थामा कहिलेदेखि सदस्य हुनुहुन्छ, केही न केही बोलेर सुरुवात गर्नुहोस्, उसैलाई बोल्न दिनुहोस्, उसैप्रति रुचि जगाउने खालका कुराहरू गर्नुहोस्। तपाईँले आफ्नो कुरा पहिला भनिहाल्ने होइन, तपाईँको स्वास्थ्यमा अहिले राम्रो हुँदै आएको हो, यसरी यो तस्बिर तपाईँकै हो कमल दाई होइन, तपाईँको भ्रमण रमाइलै भयो होइन त कमलाजी, यस्ता यस्ता कुराहरू गरेर सुरुवात गर्ने, सदस्यको बारेमा चासो राख्ने कामहरू गर्नुपर्छ सम्बन्ध बनाइराख्नको लागि। सदस्यहरूसँग कुशलतापूर्वक तपाईँ सहमति जनाउनुहोस्। सदस्यहरूसँग सहमति जनाउने केही कलाहरू छन्। सदस्यहरूसँग सहमत हुनका लागि पहिले सहमति जनाउन सिक्नुहोस् अनि तपाईँले आफूलाई एउटा फ्रेममा राख्नुहोस्, सहमति जनाउने मानसिकताको फ्रेममा राख्नुहोस् अनि सहमति जनाउने स्वभावको विकास गर्नुहोस् र प्राकृतिक रूपमा नै तपाईँले सहमति जनाउनुपर्छ। र जब तपाईँ कसैसँग सहमत हुनुहुन्छ भने यो भनिहाल्नुहोस् रे, सहमति चाहिँ जनाइहाल्नु रे। तर सहमति जनाउँदा कसरी जनाउनुहोस् भन्दा त्यहाँ रातोमा लेखेको कुरा छ, त्यहाँ स्क्रिनमा देख्नु भएको होला, तपाईँको टाउको सदस्यतिर निहुरिएको हुनुपर्छ, निहुराएर भन्नुहोस् हजुर यस, उहाँतिर हेरेरै भन्नुहोस् म तपाईँसँग सहमत छु, तपाईँले ठिक भन्नुभयो भनेर उसैतिर फर्केर भित्र दिलदेखि सहमति जनाएको जस्तो गर्नु पर्यो।
र तपाईँ यदि असहमत हुनुहुन्छ भने असहमति जनाउने कुरा चाहिँ असहमति जनाइहाल्नु हुँदैन अरे, जबसम्म त्यसको आवश्यकतै पर्दैन। यसो गर्नुभयो भने चाहिँ तपाईँलाई अरूले राम्रो मान्दैनन् अरे। र यदि तपाईँ आफै गलत हुनुहुन्छ भने पनि भनिहाल्नुहोस्। गल्ती ढाकछोप गर्ने भन्दा गल्ती स्वीकार्ने मानिस नै वास्तवमा अरूको नजरमा महान हुन्छ अरे। औसत मान्छेहरू गल्ती ढाक्ने, ढाँट्ने होइन, गल्ती ढाकछोप गर्ने गर्छन्। तर तपाईँ अरूभन्दा राम्रो मान्छे बन्ने प्रयासमा हुनुहुन्छ भने यस्तो कुराहरू बिर्सिदिनुहोस्, गल्ती नलुकाउनुहोस्। र विवाद वा झगडाहरूबाट मुक्त रहने, कहिले पनि झगडा विवाद नगर्ने सदस्यहरूसँग यो कुराबाट मुक्त रहने। अनि तपाईँ वास्तवमै सही हुनुहुन्छ भने पनि तपाईँ विवादमा नआउनुहोस् कहिल्यै पनि। विवादमा कसैको पनि जित हुँदैन, तपाईँलाई मन नपराउने मानिसहरूको सङ्ख्या मात्रै बढ्छ। र झगडियाहरूबाट पनि होसियार रहनुहोस्। झगडा गर्ने मानिसले एउटै कुरा सोचेर आएको हुन्छ, झगडा गर्न भनेर आएको हुन्छ। त्यसले झगडारूहरूलाई व्यवस्थित गर्ने उत्तम उपाय भनेको चाहिँ उनीहरूसँग झगडा गर्न अस्वीकार गर्नु हो भनेको छ। त्यस्तै गरेर सदस्यहरूका कुरा कुशलतापूर्वक कसरी सुन्ने, तपाईँले अघि मैले सदस्यको कुरा धेरै सुन्नुपर्छ, धेरै सुन्नुपर्छ भनेको छु अघिदेखि, कसरी सुन्ने त? अब सुनेको उसले अनुभूति गर्ने गरी सुन्नु पर्यो। जस्तै सदस्यहरूका कुरा सुन्ने साधारण पाँचवटा कलाको कुरा गरौँ। जोसँग तपाईँ वा तपाईँसँग जो कुरा गर्दै हुनुहुन्छ तपाईँ उतैतिर फर्केर बस्नुहोस् र उतैतिर हेर्नुहोस् रे। अनि सदस्य वक्तातिर झुकेर बस्नुहोस् र साह्रै ध्यान दिएर सुन्नुहोस्। तपाईँले कसरी सुन्नुहोस् भने यस्तो होस् कि उहाँको कुनै एउटा शब्द छुट्यो, सुन्न छुट्यो भने के के न भइहाल्छ कि जस्तो गरेर सुन्नुहोस् अरे कि। त्यसले गर्दा चाहिँ ए मेरो कुरा सुनिराखेको छ है भनेर महसुस गर्छ अरे सदस्यले। प्रश्नहरू सोध्नुहोस्, चुप लागेर नबस्नुहोस्। उसले बोलेको बेलामा तपाईँले जसले गर्दा वक्तालाई तपाईँले कुरा सुनेको छ भन्ने भान होस् अरे। अँ हो हजुर होस् हो त नि भनेर बिचबिचमा केही केही कुराहरू जोड्दै बोल्दै गर्नुहोस् रे। सदस्यले बोलिरहेको विषयलाई अचानक तोडमोड नगरिदिनुहोस्, यसले सम्बन्ध बिगार्छ। सदस्यले भन्न खोजेको कुरा नसकिँदै बिचैमा विषय परिवर्तन तोडमोड गरेर अवरोध गर्न खोज्नु हुँदैन, यसले सम्बन्ध बिगार्छ। त्यस्तै गरेर बोल्ने सदस्यलाई तपाईँ र तपाईँको भन्ने शब्दहरू प्रयोग गर्नुहोस्। यदि तपाईँले म, मेरो, मलाई जस्ता शब्दहरू प्रयोग गर्नुभयो भने सदस्यले तपाईँ कुरा सुनेको होइन बोलेको भन्ने महसुस गर्छ अरे। यो कुरा ख्याल गर्नुहोस्। अनि सदस्यको प्रशंसा गर्नुपर्छ, हेर्नुहोस् खुलेर दिलदेखि प्रशंसा गर्नुपर्छ, यसले सम्बन्ध राम्रो बनाउँछ। सदस्यसँग सम्बन्ध राम्रो बनाउन प्रशंसा गर्न सिक्नु अरे, किनभने मानिसलाई प्रशंसा, मान, सम्मान, इज्जत चाहिन्छ अरे। मानिस पैसा पैसाको रासमा पनि एक्लै बस्न सक्दैन अरे, त्यस्तो प्राणी हो क्या मान्छे। मानिसलाई मानिस चाहिन्छ, त्यसैले सम्बन्ध चाहिन्छ। घनिष्ठ सम्बन्ध बनाइराख्नको लागि तपाईँले अरूको प्रशंसा गर्न सक्नुपर्छ। तपाईँ खुला हृदयले कसैको प्रशंसा गर्ने गर्नुहोस्, आलोचना होइन अरे। तर प्रशंसा साह्रै नै हार्दिकतापूर्वक हुनुपर्छ। हार्दिकतापूर्वक प्रशंसा गर्न सक्नुहुन्न भने बनावटी प्रशंसा गर्न खोज्नुभयो भने त्यो चाहिँ राम्रो हुँदैन। त्यस्तै गरेर कार्यको प्रशंसा गर्नुहोस्, व्यक्ति स्वयंको प्रशंसा नगर्नुहोस् रे। कामको प्रशंसा गर्ने, व्यक्तिको प्रशंसा नगर्ने। ल बाजी एक्सेप्ट गरिदिनु न, यहाँ जोडिन आइरहनु भएको छ अझै पनि नयाँ सहभागीहरू। कार्यको प्रशंसा गर्नुहोस्, व्यक्ति स्वयंको प्रशंसा होइन भनेको छ। कार्यको प्रशंसा गर्नाले अस्पष्टता र अपमानजनक अवस्थाहरूलाई पर फ्याँक्दछ, त्यसैले कामको प्रशंसा गर्ने। जस्तै केही उदाहरणहरू छन्। राम, तपाईँको गत सालको कार्य वास्तवमै सराहनीय थियो भन्नुहोस् रे के। तपाईँले यसो नभन्नुहोस्, राम तपाईँ साह्रै राम्रो हुनुहुन्छ भन्ने होइन रे, यो चाहिँ व्यक्तिको प्रशंसा भयो। त्यस्तै गरेर रिताजी तपाईँले तयार गर्नुभएको प्रतिवेदन साह्रै उपयुक्त थियो भन्नुहोस् रे, तर तपाईँ साह्रै राम्रो कर्मचारी हुनुहुन्छ हो रिताजी भन्नु हुँदैन अरे कि, यसले अर्को अर्थ लाग्छ। सजिलो उपाय, यसरी हरेक दिन कम्तीमा 5 जना सदस्यहरूको कार्यको हार्दिकतापूर्वक प्रशंसा गर्नुहोस् त, त्यसपछि हेर्नुहोस् तपाईँलाई सदस्यले कसरी हेर्छन्, कोसिस गरेर हेर्नुहोस्, ट्राई it. हरेक दिन केही नगर्नुहोस्, 5 जना सदस्यलाई भित्र दिलदेखि प्रशंसा गरिदिनुहोस्, अनि तपाईँ कर्मचारी या सञ्चालकलाई सदस्यले कस्तो दृष्टिकोणले हेर्छन् अनि बल्ल थाहा पाउनुहुन्छ। त्यस्तो चिज हो यो भनेको। यसैले यसलाई प्रयास गरेर हेर्नुहोस्। र कसरी कुशलतापूर्वक आलोचना गर्ने, आलोचना पनि कसैलाई आलोचना गर्नु छ भने त्यो एकदम एकान्तमा बसेर, ढोकाहरू खोलिएको हुनु हुँदैन, ठुला ठुला स्वर निकालिएको हुनु हुँदैन, अरूले सुनेको पनि हुनु हुँदैन आलोचना। अनि आलोचनाका शब्दहरू पनि साह्रै नरम र मायालु हुनुपर्छ अरे। मित्रवत वातावरण बनाउनुहोस् र साह्रै नरम तरिकाले भन्नुहोस् है। यो आलोचना व्यक्तिगत पनि गर्नु हुँदैन, व्यक्तिको आलोचना गर्नु हुँदैन, व्यक्तिले गरेको कार्यको आलोचना गर्नुहोस्, व्यक्तिको आलोचना कहिल्यै पनि नगर्नुहोस्। उत्तरहरू दिनुहोस् हैन। उत्तरको मतलब सही मार्ग। यदि तपाईँ कसैले गरेको नराम्रो कुराको बारेमा भन्नुहुँदैछ भने त्यो कसरी राम्रो बनाउने भन्ने कुरा समाधानसहित तपाईँले आलोचना गर्ने हो। आलोचना मिठो राम्रो हुनुपर्छ। सहकार्यको लागि सोच्नुहोस्, तर माग नगर्नुहोस्। अनि यथार्थ कुरा के हो भने तपाईँले बढी सहकार्य त्यो बेलामा पाउने सम्भावना हुन्छ जति बेला तपाईँ त्यसको लागि सोध्नुहुन्छ, न कि त्यसको लागि माग गर्नुहुन्छ। त्यसैले यो मागेर पाउने चिज होइन। सम्मान, मान, सम्मान, इज्जत भनेको मागेर पाइँदैन, यो आफै आउने चिज हो। र आलोचना दोहोऱ्याउने पनि नगर्नुहोस्। एउटा कामको एउटा न्यायपूर्ण आलोचना भनेको एउटा कामको आलोचना एकपटक मात्रै हो अरे, पटक पटक होइन। 6 महिना अगाडि कुनै कर्मचारीले अथवा कुनै सदस्यले एउटा कुरा नराम्रो गरेको थियो भने आज पनि त्यही कुरा दोहोऱ्याउने हुने। 6 महिना 8 महिना अगाडि, एक वर्ष अगाडि कोभिडमा भाका नगएको थियो कुनै सदस्यले पनि तपाईँ आज पनि आएर त्यही कुरा दोहोऱ्याउनु हुँदैन। आज त उसले राम्रै गरेको छ नि। त्यसैले न्यायपूर्ण आलोचना भनेको एउटा कामको आलोचना एकपटक मात्रै हुन्छ। आलोचनालाई सौहार्दपूर्ण वातावरणमा टुङ्ग्याउनुहोस्। यहाँ हेर्नुहोस् है, हामीहरू एक हौँ, हामी मिलेर हाम्रो समस्या समाधान गर्छौँ र आउनुहोस् हामी एक अर्कालाई सघाउँ भनेर आलोचना गर्नु रे क्या। यस्तो चाहिँ नगर्नु रे। तपाईँलाई भन्नुपर्ने कुरा भनिसकेको छु, अब उपरान्त एक इन्च तलमाथि भयो भने राम्रो हुने छैन। मतलब यसरी चाहिँ आलोचना गर्नु राम्रो होइन। तपाईँले असाध्यै राम्रो गर्न खोज्नु भएको छ, स्याबास, धन्यवाद, तर यसलाई अझै राम्रो गर्न सकिन्छ, यसलाई तपाईँ र म मिलेर अझै राम्रो गरौँ न भन्नु भने मैले काहीँ काहीँ कमी कमजोरी गरेको रहेछु भन्ने त्यो गर्ने मान्छेले बुझिसकेको हुन्छ कि। तर तपाईँले यसरी ठुलो स्वरमा नेगेटिभ आलोचना गर्नु जरुरी छैन। तपाईँले अर्को धन्यवाद दिने, दिलदेखि धन्यवाद दिने, यो सदस्यलाई धन्यवाद, आउनुभयो, सेवा लिनुभयो, हामी आभारी छौँ, धन्यवाद भन्ने कुरासँग पनि ठुलो माने राख्छ सदस्य सम्बन्ध। बनावटी धन्यवाद दिनुभएको छ कि दिलदेखि दिनुभएको छ? तपाईँलाई आफू सदस्यहरूप्रति आभारी छु र मैले सदस्यहरूको लागि राम्रो गरेको छु भन्ने लागेर मात्र पुग्दैन, तपाईँले धन्यवाद भन्ने कला पनि जानेको हुनुपर्छ। त्यसको लागि जब तपाईँ कसैलाई धन्यवाद दिँदै हुनुहुन्छ भने यो चाहिँ यसले चाहिँ माने राख्छ भनेको छ। धन्यवाद दिने बेलामा तपाईँ इमान्दार रहनुहुन्छ, एकदम सिन्सियर भएर तपाईँले धन्यवाद दिनुपर्छ, दिलदेखि धन्यवाद दिनुपर्छ। तपाईँले वास्तवमै धन्यवाद दिएको हो कि होइन भन्ने कुरा सदस्यलाई अघि थाहा हुन्छ। त्यसैले यो कुरा विचार गरौँ। उनीहरूलाई यो पनि थाहा हुन्छ कि यदि तपाईँ सिन्सियर हुनुहुन्न भन्ने पनि थाहा हुन्छ। त्यसैले सदस्यलाई नाम लिएर धन्यवाद दिने गर्नुहोस्। धन्यवाद मात्र भन्नु र तपाईँलाई धन्यवाद छ है कृष्ण सर भन्नुले धेरै फरक पार्छ। त्यसैले अब अन्त्यमा सफल पक्कै भइन्छ, भाग्यमा होइन परिश्रममा विश्वास गर्नुहोस्, अरूमा होइन आफैमा भर पर्नुहोस्।